आज चाहिँ मायालुलाई टक्क गिफ्ट दिएर टक्क हक गरेर के खाइन्छ टक्क।
होइन जीवन, भर्खर जेलबाट छुटे कहिले जस्तै गरेर खुसी कहाँ हिँड्ने त?
कता हुने नि, आफ्नो मायालुलाई भेट्न हिँडेको नि।
तेरो मायालु
अन्त मेरो मायालु, ए मेरो मायालुलाई गिफ्ट।
होइन, फेरि कुन चाहिँ आँखा फुट्यो तँलाई आँखालाई के?
ऊ हेर मेरो मायालु।
होइन जीवन भाइ, तैँले गर्लफ्रेन्ड बनाउन खोज्या हो कि पानी पर्दा ओत लाग्ने छाता खोज्या हो?
ए तै पनि मजाक गर्नुहुन्छ, उसलाई सरप्राइज दिन्छ, गएँ म त।
को?
म जीवन, एकैछिन आँखा नखोल है,
किन नि?
किनभने म तिमीलाई सरप्राइज दिँदैछु।
हे यस्तो मोबाइल।
पख न पख, तिमीले के भन्छौ भनेर त हो, तिमीलाई त वान पिस मोबाइल ल्याइदिएको छु नि हो मैले। ल तिमीलाई गिफ्ट।
ए त्यसुकै होस्, मोबाइल पाइहालेँ।
सालेले आज म गर्ने भयो। खै जीवन, कुद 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 कुद। वा, यो त डोर भयो त।
होइन, के भयो यसलाई? किन यसरी बोकेको?
सुन पण्डित, कुरा के भनेदेखि
ल हेर, सोलुखुम्बुमा त गर्नुसम्मै गरेछन् नि। धन्न साथीहरू ज्यान जोगाएर भागेछन्। हेत्तेरी हो। ल यो के हो फेरि यस्तो? यो हाम्रो पुरा यो गाउँमा पुरा महामारी फैल्यो भनेर भन्छ, के हो यस्तो यो? ल यस्तो तालले चाहिँ नहुने भयो। अब डनलाई फोन गर्नु पर्यो।
के हो मेयर साहब, धेरै पछि सम्झिनु भयो त मलाई।
कुमारजी, हाम्रो गाउँमा मानिसहरू धेरै मात्रामा बिमारी परे, विश्वभर रोगको महामारी फैलिरहेछ। स्वास्थ्य मन्त्रालयमा तपाईँको यसो चिनजान छ भनेदेखि हाम्रो गाउँतिर पनि परीक्षण टोली पठाइदिनुहुन्छ कि भनेर नि।
ए हुन्छ नि हजुर, टेन्सन नलिनुहोस्। त्यो मन्त्रालयमा मेरो सालुको बुवा हुनुहुन्छ, म अहिले नै फोन गरेर तत्कालै खबर गरिदिन्छु। तपाईँ नआत्तिनुहोस् मेयर साहब, ल टेन्सन नलिनु होला। हस् त ल, अहिले म राखिदिन्छु। हस्।
कतै त्यो केटी पल्लो गाउँको त होइन नि?
हो त, त्यो केटी पल्लो गाउँको मेयरको छोरी हो नि त।
लौ न, खत्तम पो भएछ त। पल्लो गाउँमा त भाइरस फैलिएको छ अरे। त्यो भाइरस त अँगालो हाल्दा पो सर्ने रहेछ त।
त्यसो भए म बाँचुन्जेल केटीको अनुहारै हेर्दिनँ, अँगालै मार्दिनँ।
त्यही त, अब गर्ने के?
पख न, एकछिन सोच्न दे। अनि के गरेर तिमीहरू के भयो यसलाई?
के हो र, यहाँ मान्छे बित्यास भइरहेछ नि।
आइडिया।
ओए यसलाई हाल्न बोरामा, हाल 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 रे।
हाल केटा हाल।
साला यति गरेपछि भाइरस त के, भाइरसको बाउ पनि छिर्दैन।
अब चाहिँ बच्यो। ल सुशील, तिमीहरू दुईजना एउटा नाकामा जाऊ, हामी दुईजना अर्को नाकामा जान्छौँ। त्यहाँ मान्छेलाई भित्र छिर्न चाहिँ दिने होइन नि फेरि। यदि छिरिहाल्यो भने तरिका त्यही हो नि।
ए थाहा छ मलाई। ल
ल।
किन टलाएको? केटी राम्रो थियो? गालामा दिएर 3D छाप बसालिदिन्छ। त्यो केटी मेरो पनि त हुनसक्छ नि। हावा तालमा हेट यसै।
मेयरको गाउँबाट पल्लो डनको गाउँतर्फ जाँदैछु।
साला अरूको काम गर्दा गर्दा आफ्नो डायरी काट्ने सब फुर्सद छैन। कहिले कता फोन लगा भनेछ, कहिले मन्त्रालयमा भनेछ, दिमाग खराब भइसक्यो। कस्तो दिमाग।
दाइ सुन्नुहोस् न, हामी पल्लो गाउँको बिरामीहरू चेकअप गरेर आएको, तर मसँग आउनुभएको सर नै हराउनु भयो। लौ न, खुसी गरिदिनु पर्यो।
चिन्ता लिनु पर्दैन, केही हुँदैन। ल न उहाँलाई म भेटाइदिन्छु, ल जाउँ।
ल हल्ला हल्ला के त
ल केटाहरू बल्ल सुध्रेछन्। अभार भएर हिँड्नुभन्दा अर्का देशमा गएर श्रमदान गर्नुभन्दा आफ्नो देशमा पाखुरी बजारेको कति सुहाएको, कति सुहायो सुहायो।
काम गर्दा पनि सहनु हुन्छ र?
नटानिकनु भन् त अर्का जग्गामा खाल्टो किन खनिस्?
सुन, पुलिसलाई भन्छौ भने सुन तस्कर गरे होइन, झन् पित्तल फलाम त तस्कर गर्ने कुरै आएन।
त्यसो भए खाल्टो चाहिँ किन खनिस्? के इदार खन्न लाएको?
हामीलाई के यहाँ खाने देख्यो क्या हो? हामीले त यहाँ भाइरस लागेर गर्न आँटेको।
कस्तो भाइरस होला?
कस्तो हुनु नि, हग एन्ड किस, मान्छे फिनिस।
अबै हो र? अनि खै कहाँ छन् ती भाइरस लागेका मान्छेहरू?
यहाँ छन् नि।
के यिनीहरू कुखुरा हो? बिना पोस्टमार्टम, बिना चेक जाँच मान्छे पुर्ने यो गैर कानुन हो।
तपाईँले जे भयो नि हामी पुर्ने हो। एक पुर्ने, दुई पुर्ने, तिन पुर्ने।
यो मेरो गाउँमा मलाई जानकारी नदिकन आफ्नो खुसी आफै गर्ने, अझ म माथि हमला गर्ने, तेरीमा घाँस हो। नर्स नानी, यो ज्यासरलाई एक एक गरेर यो रोगको बारेमा बताइदिनुहोस्।
ए त्यो
ए हग एन्ड किस मान्छे फिनिस भन्ने भाइरस बारेमा।
चुप लाएर सुन्ने, नत्र मेरो मुक्का भेट्लास् नै। सुन नानी, कन्टिन्यू।
प्रदूषित वातावरणको कारणले गर्दा विभिन्न रोगका भाइरसहरू फैलिरहेका हुन्छन्। यो जङ्गली तथा घरपालुवा जनावरहरू हुँदै मानिससम्म सङ्क्रमित हुने गर्छ। यो कुनै पनि हग एन्ड किस मान्छे फिनिसवाला भाइरस छैन। यो जुनसुकै रोगको पनि लक्षण हुन सक्छ।
अनि के यो चाइनाबाट आएको कोइराला हो कि कोरोना भाइरसको लक्षण हो त?
तपाईँहरूको गाउँको घटनाको प्रकृति बुझ्दा यो कोरोना भाइरसको लक्षणसँग चाहिँ मेल खाँदैन।
कोरोना अरे? अनि यो रोगको लक्षण चाहिँ कस्तो कस्तो हुन्छ नि?
निमोनिया हुनु, सुक्खा खोकी लाग्नु, कमजोरी तथा थकान महसुस हुनु, त्यसै गरी रोग प्रतिरोधात्मक क्षमता कमजोर हुनु लगायत टाउको दुख्नु पनि आदि इत्यादि यसका लक्षणहरू हुन्छन्।
ए भनेपछि त डर लाग्दो पो त रहेछ। अब यसमा बाँच्नको लागि के के गर्नुपर्छ त्यसमै क्लियरली भनिदिनु पऱ्यो नानी।
कुनै पनि काम गरिसकेपछि साबुन पानीले हात धुने, नियमित स्वास्थ्य परीक्षण गर्ने, सङ्क्रमित व्यक्तिहरूको संसर्गबाट टाढा रहने, त्यसै गरी माछा मासुहरू पूर्ण रूपमा पकाएर मात्र खानुपर्छ, भिडभाडमा हिँड्दाखेरि मास्क लाउने गर्नुपर्छ, त्यसै गरी हाच्छिउँ गर्दा ह्याङ्कीको युज गर्नुहोस्। कुनै पनि रोगको शङ्का लाग्ने बित्तिकै तुरुन्त स्वास्थ्य चौकी गएर स्वास्थ्य परीक्षण गरिहाल्नुपर्छ। यस्ता यस्ता कुराहरूमा ध्यान दिनुभयो भने तपाईँहरूले कुनै पनि रोगको लक्षणसँग डराउनु पर्दैन।
साथै नेपाल सरकार स्वास्थ्य मन्त्रालयबाट गरिएको स्वास्थ्य परीक्षणमा नेपालबाट अध्ययनको लागि चाइना जानुभएका विद्यार्थीहरू र चाइनाबाट फर्किनुभएका विद्यार्थीहरू, विभिन्न व्यक्तिहरू, साथै देशमा रहनुभएका सम्पूर्ण व्यक्तिहरूमा कोरोना भाइरसको कुनै पनि सङ्क्रमण भेटिएको छैन। मौसमको फेरबदली तथा प्रदूषित वातावरणको कारणले गर्दा मानिसहरूमा विभिन्न किसिमका रोगहरू देखा पर्न सक्छ, जस्तो सामान्य रुगाखोकी, टाउको दुखाइ, ज्वरो लगायत सामान्य स्वास्थ्य समस्याहरू देखिन सक्छ। यस्तो समस्या देखिँदैमा हामी आत्तिहाल्नुपर्ने छैन र यस्तो समस्या देखिहालेको अवस्थामा नियमित स्वास्थ्य परीक्षण तथा सामान्य आराम गराइले हामी चाहिँ पुनः स्वस्थ बन्न सक्छौँ। यसकारण तपाईँहरू हल्लाको पछि लागेर त्रसित र भयभीत हुनुपर्ने कुनै पनि कारण छैन।
त्यो त हामीले बुझ्यौँ।
तर यो चाहिँ पनि फेरि अगाडि केसले फिनिस हुने बेर लाग्दैन नि।